दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। सक्रिय राजतन्त्र रहेको अवस्थामा राजतन्त्रका विभिन्न कुराहरू आम मानिसका लागि चासोको विषय बन्ने गर्थे, तर मानिसहरूले सहजै राजतन्त्रका विषयमा जानकारी भने नपाउने अवस्था थियो। अथवा भनौँ राजतन्त्र राजसंस्थासँग त्यति सहजै मिडियाहरूको पनि पहुँच पुग्दैन थियो। दरबारभित्रका राजाका आनीबानी व्यवहारका कुराहरू नागरिकले हेर्न बुझ्न चाहँदा पनि नपाउने अवस्था थियो। मुलुक लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै यतिखेर हामी कोही पनि जन्मेकै आधारमा राज्यको प्रमुख हुने व्यवस्थाबाट बाहिरिसकेका छौँ। अथवा भनौँ जनताका छोराछोरी नै यो देशको प्रमुख बन्न सक्छन् यदि सक्षम छन् भने। भलै यो व्यवस्था कति नागरिकलाई मन परेको होला, कतिले आत्मसात गरिरहेका होलान्, यो फरक पाटो भयो। तर राजा पनि एक सर्वसाधारण नागरिक भने बनेका छन्। नेपालमा फेरि पनि राजतन्त्र फर्किन्छ, राजा आउनुपर्छ, देश बचाउनुपर्छ, थुप्रै छोटे राजाहरू मात्रै जन्मायौँ हामीहरूले, एउटा राजा फाँकेर बरु एउटै राजा ठिक थियो भन्ने जस्ता आवाजहरू पनि नागरिकहरूको तह र तब्काबाट उठ्न नथालेको भने होइन। राजपरिवार राजसंस्था सम्बन्धी थुप्रै किस्साहरू हामीले सुनेका थियौँ, सुन्दै आएका थियौँ। राजाले यसो गर्छन् अरे, राजाले उसो गर्छन् अरे, राजाले लगाउने जुत्ता यस्तो हुन्छ अरे, राजाको त जुत्ता पनि अरूले नै लगाइदिनुपर्छ अरे, राजा कतै पनि निहुरिँदैनन् अरे, शिर झुकाउँदैनन् अरे, झुक्नु हुँदैन अरे। राजपरिवारको मात्रै कुरा होइन, राणाका शाखा सन्तानहरू पनि शिर निहुराएर झुक्दैन थिए अरे। कुनै सञ्चार माध्यममा मैले केही समय अगाडि एउटा लेख पढेको थिएँ। काठमाडौँका प्राय नेवारी समुदायका घरका ढोकाहरू अलिकति होचा हुनुपर्ने, जहाँ निहुरिएर मात्रै पस्न सकिने खालका घरको ढोका बन्नुको कारण चाहिँ उक्त समुदायका छोरीचेलीहरूमाथि तत्कालीन राणा शासनमा राणा खानदानहरूले नजर गाडेपछि जेसुकै गर्न सक्ने अवस्था थियो अरे। अनि ती चेलीबेटीहरू कुदेर आएर आफ्नो घरभित्र पसेपछि चाहिँ निहुरिएर घरभित्र उनीहरू पस्नु पर्यो। त्यसदेखि पछाडि चाहिँ त्यो ढोका होचो भएका कारण राणाहरू झुक्नु हुँदैन, निहुरिनु हुँदैन, निहुरिएर ढोकाबाट भित्र पस्नु हुँदैन भनेर उनीहरू ढोकासम्म आएर मात्रै पनि फर्किने अवस्था थियो अरे भन्ने किसिमका आलेखहरू पनि कहीँ कतै पढ्न पाइएको थियो। भलै यी त भए कतिपय किंवदन्तीका कुरा, किस्साका कुरा, हामीले नदेखेका कुरा, सुनेका, कहीँ कतै पढेका कुरा। अब कुरा गरौँ आजको यो भिडियोको। आजको यो भिडियोमा चाहिँ मैले पूर्व राजा ज्ञानेन्द्र शाह एक सर्वसाधारण नागरिकको हैसियतमा विभिन्न मठ मन्दिरहरूलाई दर्शन गरिरहँदाखेरि त्यहाँ उनले पहिरिने जुत्ता, मन्दिरमा जाँदा जुत्ता खोल्ने नखोल्ने अथवा राजाको जुत्ता के साँच्चै अरूले नै लगाइदिँदा रहेछन् त, यो सामग्री मैले आजको यो भिडियोमा लिएर आएको छु। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक। पूर्व राजा ज्ञानेन्द्र शाहले केही समय अगाडि पूर्वका विभिन्न शक्तिपीठहरूमा पूजा अर्चना दर्शन गर्नुभएको थियो। त्यो मध्येको एउटा प्रमुख स्थल थियो पाँचथरको फिदिममा रहेको सोम्हातलुङ मन्दिर, जो किराँत धर्मावलम्बीहरूले विशेष गरी पुज्दै आएका छन्। उक्त मन्दिरको गेटबाट भित्र प्रवेश गरिसकेपछि जहाँनिर मुख्य मन्दिर अथवा पूजा गर्ने स्थल थियो त्यहाँनिर प्रवेश गर्नको लागि ज्ञानेन्द्र शाहले जुत्ता खुस्काउनुभयो। भित्र खाली खुट्टा प्रवेश गर्नुभयो। त्यसदेखि पछाडि पूजा अर्चना सकियो। पूजा अर्चना सकिएपछि ज्ञानेन्द्र शाह बाहिर निस्किनुभयो। बाहिर निस्किसके पछाडि साँच्चीकै ज्ञानेन्द्र शाहले आफै जुत्ता लगाउनुहुन्छ त अथवा अरू कसैले लगाइदिन्छ? यो दृश्य क्यामेराले कुरिरहेको थियो। नभन्दै ज्ञानेन्द्र शाह बाहिर निस्किएपछि अरू कसैले जुत्ता रेडी गरिदियो अनि पूर्व राजालाई पहिर्याइदियो। पूर्व राजालाई राजतन्त्र सक्रिय रहँदाकै अवस्थामा जसरी नागरिकहरूले पनि त्यहाँनिर सम्मान गरेका थिए। थुप्रै नागरिकहरूले राजतन्त्रको पक्षमा चर्का नाराबाजी गरेका थिए। राजा आऊ देश बचाऊ भन्ने जस्ता नाराहरू लागेका थिए। तथापि ज्ञानेन्द्र शाह भने मुसुक्क मुस्कुराएरै अधिकांश नागरिकहरूका मनमा लागेका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गरिरहनु भएको थियो।
फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।